सबैजना भाइ बहिनीहरूलाई नमस्ते। सर स्क्रिनमा केही पनि आएन, एकचोटि हेरिदिनु। सबैजना भाइ बहिनीहरूलाई नमस्ते, आजको सेसनमा स्वागत छ। I hope everybody is fit and fine. सबैजना सन्चै छौँ भन्ने आशा गर्छु। So this is session for CMAT and PUMAT preparation. विगत 3 दिनदेखि म आएको छु तपाईँहरू सामु। हाम्रो सरहरू बिरामी हुनुहुन्छ है, यसमा अब गर्मीको महिना छ, रेनी सिजन आउँदैछ। आजदेखि इङ्ग्लिस हुने भनेको इङ्ग्लिसको सर पनि बिरामी हुनुहुन्छ भनेर भन्नुभयो। आज र भोलि उहाँले पनि नगर्ने कि भनेर भन्नुभयो है। सो स्वास्थ्यको कारण एकदमै तपाईँको चाहिँ प्रचुर भएको छ। म एकजना तपाईँको चाहिँ स्वस्थ छु। सो स्वस्थ भएको सरसँग चाहिँ अहिले पढ्नु होला, पछि हाम्रो सरहरू आउनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरू पढ्नु होला है। सो तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, किनकि स्वास्थ्य अहिले एकदमै तपाईँको चाहिँ नाजुक हुन्छ। घरभित्रै बस्नुहोस्, रेनी सिजन छ है, तपाईँको चाहिँ डायरियाहरू, त्यसपछि फिभरहरू, तपाईँको चाहिँ येल्लो फिभरहरू, त्यसपछि तपाईँको चाहिँ जति पनि ट्रान्समिटेड डिजिजहरू छ त्यो लाग्न सक्छ। त्यो अलिकति ख्याल गर्नु होला सबैजना, किनकि हाम्रो सरहरू सबैजना तपाईँको चाहिँ करिब करिब बेड रेस्टमै हुनुहुन्छ, कुनै पनि क्लास लिनु भएको छैन। So will continue GK today also. आजको दिनमा पनि हामी जीके नै गर्छौँ, बट तपाईँहरूको पछिका सेसन्सहरूमा जीकेका सेसन्सहरू कम हुन्छ, मतलब मेरो कम हुँदै जान्छन् भने अरू सरहरू डेली आउने गर्नुहुन्छ। Okay, so this is session for CMAT, PUMAT and PUFOME है। तपाईँको कोही पनि भाइ बहिनीहरू हुन्छ जो पोखरा युनिभर्सिटीको तयारी गर्दै हुनुहुन्छ स्कलरसिपको लागि, that is पुम्याट। त्यसरी नै पूर्वाञ्चल युनिभर्सिटीको स्कलरसिपको लागि ट्राई गर्दै हुनुहुन्छ पुफोम। एन्ड कोही भाइ बहिनीहरू हुनुहुन्छ जो त्रिभुवन युनिभर्सिटीमा ब्याचलर प्रोग्राम्समा इनरोल हुन चाहनुहुन्छ। सो यो भयो सिम्याट। धेरैजना भाइ बहिनीहरू जोइन भइसक्नु भएको छ। डे ब्याच हाम्रो तपाईँ चाहिँ अहिले एडमिसन रनिङ छ, तपाईँको चाहिँ फिजिकल तथा अनलाइन दुवै रनिङ छ। सो कोही पनि भाइ बहिनीहरू अहिलेसम्म तपाईँको चाहिँ जोडिनु भएको छैन भने जोडिनु होला है। सो तपाईँहरू एकचोटि बोल्नु होला, तपाईँहरूको आवाज म सुन्छु। हाम्रो फिजिकल क्लास र अनलाइन क्लासको फी 5000 एन्ड 7000 छ, बट यो अहिले हामीले डिस्काउन्टेड प्राइसमा, यो कहिलेसम्म छ? 25 गतेसम्म छ। 25 गतेपछि मलाई डिस्काउन्ट नभन्नु होला। यो डिस्काउन्टेड प्राइसमा 4000 र 6000 छ। धेरैजना भाइ बहिनीहरूलाई लाग्ला यो फिजिकल क्लासमा के के आउँछ त, फिजिकल क्लासमा तपाईँले के के पाउनुहुन्छ त? मर्निङको करिब करिब प्याक भइसकेको छ, मर्निङमा फिजिकल क्लासको छैन हाम्रो सिट। यो तपाईँको चाहिँ फिजिकल क्लासमा तपाईँले के के पाउनुहुन्छ? यसमा अनलाइन एक्सेस सबै पाउनुहुन्छ तपाईँहरूले। अनलाइन एक्सेस भनेको तपाईँले चाहिँ यो क्लास लिइसकेपछि फिजिकल क्लास त हेर्नुभयो, यहाँ आएर पढ्नुभयो, सरहरूसँग सोधेर पढ्नुभयो, त्यसपछि तपाईँ चाहिँ अनलाइन क्लासको तपाईँको चाहिँ एक्सेस मतलब ब्याकअप क्लास पाउनुहुन्छ। त्यसपछि नोट्सहरू जति पनि अनलाइनमा जति पनि क्लासमा पढाइएको छ नोट्सहरू त्यो पनि तपाईँले यहीँ पाउनुहुन्छ। सो यो भयो भने अनलाइन क्लासमा पढ्ने भाइ बहिनीहरूले के पाउनुहुन्छ? सिर्फ एउटा फिजिकल्ली मात्र नपढ्ने हो है, सरसँग सोधेर पढ्न पाउनुहुन्छ तपाईँहरूले। त्यसपछि ब्याकअप क्लासेसहरू तपाईँको यसमा आउँछ, अनलाइन टेस्ट दिन सक्नुहुन्छ तपाईँहरूले। त्यसरी नै तपाईँको चाहिँ नोट्सहरू तपाईँको यसमा आउँछ, एक्स्ट्रा नोट्सहरू तपाईँको चाहिँ यसमा आउँछ। सो एप is our तपाईँको चाहिँ one stop solution, one stop solution नै हो तपाईँको सबै यही एडुसफ्ट एकाडेमी एपबाट तपाईँको चाहिँ क्लासेसहरू रन हुने गर्छ। यसमै ब्याकअप क्लासेसहरू आउँछ, यसमै नोट्सहरू आउँछ, सबै कुराहरू यसमै हुन्छ, अनलाइन टेस्ट यसमै हुन्छ। तपाईँहरूको पछिमा आएर जब तपाईँहरूको चाहिँ असारमा टेस्टहरू सुरु हुन्छ, म तपाईँहरूलाई भन्नेछु तपाईँहरूको टेस्टहरू कसरी कन्डक्ट हुन्छ एपबाटै है। तपाईँलाई चाहिँ ठ्याक्कै मोड्युलमै तपाईँको चाहिँ सिम्याटकै मोड्युलमा तपाईँको चाहिँ 90 मिनट्स दिइन्छ, त्यसमा 100 वटा क्वेसन्स हुन्छ, त्यो सल्भ गरेर तपाईँहरूले पठाउनु पर्ने हुन्छ। सो त्यो हामी गर्नेछौँ। So this is our new session, बिल्कुलै न्यू सेसन छ। कोही भाइ बहिनीहरूले अहिलेसम्म एडमिसन गर्नुभएको छैन, so this is our numbers. यो नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्नुहोला, अथवा स्कलरसिपको बारेमा अझै बुझ्न छ, स्कलरसिप कसरी पाइन्छ, कुनै पनि त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीमा ब्याचलर प्रोग्राम्समा कसरी स्कलरसिप पाइन सकिन्छ, अथवा तपाईँको एडमिसनमा कुनै पनि तपाईँको चाहिँ के के छ क्लासेसहरू अझ जानकारी लिन छ भने तपाईँले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। वाट्सएप गर्नुहोला, कन्ट्याक्ट गर्दाखेरि सायद मैले उठाउन नपाउला, त्यही भएर वाट्सएप गर्नुहोला है। सो हामी तपाईँको चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा छौँ। हिजो हामीले तपाईँको चाहिँ सार्क भ्याएको थियौँ, एकदमै इम्पोर्टेन्ट सार्क थियो। त्योभन्दा अगाडि हामीले ब्रिक्स भ्याएका थियौँ, ब्रिक्सबाट पनि पटक पटक क्वेसन आएको छ। लास्ट इयर पनि ब्रिक्सबाट क्वेसन आएको थियो, लास्ट इयर सार्कबाट पनि क्वेसन आएको थियो। सो सार्क एन्ड बिमस्टेक दुवै भेरी इम्पोर्टेन्ट छ, दुइटै एकदमै महत्त्वपूर्ण तपाईँको चाहिँ टपिक्सहरू थियो, त्यो हामीले गऱ्यौँ। आजको दिनमा हामी बिमस्टेकको बारेमा पढ्छौँ। मलाई जस्तो लाग्छ भाइ बहिनीहरूले यदि 12 क्लासमा सोसल पढ्नु भएको छ भने बिमस्टेकको बारेमा थोरै सुन्नु भएको होला। आसियानको बारेमा पढ्छौँ, त्यसपछि युएनको बारेमा पढ्छौँ। आज जति सक्छौँ आज हामी एक्सटेन्ड गर्ने कोसिस गर्नेछौँ, अलिकति लामो पढ्ने कोसिस गर्नेछौँ। आज हामी बिमस्टेक, त्यसपछि आसियान, त्यसपछि युएन। युएन पुरै त भ्याइँदैन, युनाइटेड नेसन्स केही पार्टहरू चाहिँ सायद आज भ्याइएला, जहाँसम्म भ्याइन्छ त्यहाँसम्म आज हामी पढ्नेछौँ। सो एकजना सबैजना रेडी हुनुहुन्छ, आवाज सुन्नु भएको छ, मलाई देख्नु भएको छ भने एकचोटि तपाईँहरूले चाहिँ भन्नुहोला, त्यसपछि हामी सेसनलाई अगाडि बढाउनेछौँ।
ल एकचोटि भनिदिनु सर, यसमा स्टार्ट गरिदिनु है। ल एकचोटि मलाई भनिदिऊ, तिमीहरूसँग क्वेसन सोध्ने दुईवटा तरिका छ। या त तिमीहरूले एपमै क्वेसन सोध्नु, मलाई केही पनि नबुझेको छ भने त्यहीँ सोध्नु। एउटा ह्यान्डराइटिङ चाहिँ मेरो अलिकति थोरै तपाईँहरूले बुझ्नुहुन्छ होला, र अर्को तपाईँको चाहिँ मैले चाहिँ अलिकति एक्सटेन्डेड पढाउँछु। एक्सटेन्डेड भनेको धेरै पढाउँछु। धेरै इन the sense किन पढाउँछु भन्दाखेरि जिकेमा कहाँनिरबाट क्वेसन्स आउँछ त्यो प्याटर्नै थाहा छैन। प्याटर्न किन थाहा छैन भन्दाखेरि मैले तपाईँलाई भनिसकेँ, विगत 4 वर्षदेखि 5 वर्षदेखि क्वेसन्स हेर्नुहुन्छ भने तपाईँहरूसँग पनि किताब छ होला। ओल्ड is gold सबैमा हुन्छ। ओल्ड is gold भनेको सिम्याटमा आएका क्वेसन्सहरू, विगत 4 या 5 वर्षमा आएका तपाईँको चाहिँ क्वेसन्सहरू हरेक किताबमा राखिएको हुन्छ। त्यो किताब खोलेर हेर्नु होला, जिकेको क्वेसन एउटा या दुईवटा रिपिटेटिभ होला, अरू सबै नयाँ क्वेसन्सहरू राखिएको छ। That means you should be more than ready. 25 मार्क्सको GK आउँछ सिम्याटतर्फ, पुम्याटतर्फ 30 मार्क्सको जिके आउँछ। सो त्यसको लागि रेडी हुनको लागि हामीले धेरै पढ्नुपर्छ। र यो मात्र होइन कि तपाईँको चाहिँ म म्याथ मात्र गर्छु त्यसपछि मेरो एकदम धेरै नम्बर आउँछ, त्यो पनि होइन। तपाईँको सबैमा नम्बर राम्रो आउनुपर्छ, तब मात्र तपाईँको चाहिँ कम्पिटेटिभ इक्जाममा कट अफ मार्क्सभन्दा तपाईँको धेरै हुन्छ है। सो धेरै भाइ बहिनीहरूलाई जिके गाह्रो लाग्छ, I understand that fact. मैले पनि पहिलो पढ्दाखेरि जिके मलाई गाह्रै लागेको थियो, बट यसलाई रिपिटेटिभ मोडमा लैजाँदाखेरि जिके पक्कै पनि सजिलो लाग्छ तपाईँहरूलाई है। इन्फर्मेसन ग्यादरिङ हो, बिस्तारै बिस्तारै तपाईँलाई यो सजिलो लाग्दै जानेछ है। यो अलिकति पढ्नुपर्छ है, अरू टपिकहरूभन्दा यो अलिक धेरै पढ्नुपर्छ। यो नभन्नुहोस् कि कोही भाइ बहिनीहरू हुनुहुन्छ म्याथ गर्न एकदम सजिलो लाग्छ, म्याथ गरे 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 गरे, त्यसरी पनि हुँदैन। चारवटा विषय छ, चारवटालाई इक्वल समय दिनु होला तपाईँहरूले। ओके, एक एक घन्टा दिनको पढ्नुहुन्छ, 1 घन्टा म्याथ, 1 घन्टा आइक्यू, 1 घन्टा जिके, 1 घन्टा इङ्ग्लिस, यसरी पढ्नु होला। म्याथ मात्र गर्छु भनेर फेरि म्याथै मात्र तपाईँहरूले गर्नु होला, त्यो पनि राम्रो मानिँदैन है। यो म्याथ प्र्याक्टिकल हुन्छ होइन, हिसाब गर्न मजा आउँछ त्यो भनेर तपाईँको चाहिँ म्याथै म्याथ, तपाईँको चाहिँ 4 घन्टा म्याथ पढ्ने अनि तपाईँको चाहिँ थोरै जिके पढेर चाहिँ हुँदैन। सबैको इक्वल मार्क्स छ त तपाईँले गर्नुहोला। तर तपाईँ चाहिँ यदि बिआइटीको तयारी गर्दै हुनुहुन्छ, बिआइटीको बिसिएको तयारी गर्दै हुनुहुन्छ, अर्को कुम्याटको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले म्याथ चाहिँ राम्रोसँग पढेको हुनुपर्छ, किनकि त्यहाँ हायर साइडमा नम्बर्सहरू आउँछ, 40 देखि 50 मार्क्सको चाहिँ म्याथ आउँछ। सो त्यो चाहिँ त्यतिखेर चाहिँ पढेको ठिक छ, नभए तपाईँको इम्फेसिस भनेको जिकेमा पनि हुनुपर्छ। हो, बिआइटी र बिसिएका साथीहरू हुनुहुन्छ भने जिकेलाई थोरै इम्फेसिस दिनु होला। ओके, म एकचोटि दुईचोटि पढ्छु, जति आयो आयो, त्यसरी जानु होला, किनकि त्यसमा 10 देखि 20 मार्क्सको चाहिँ जिके आउँछ। सो त्यो तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ अलिकति सजिलो भयो। तर यदि तपाईँ सिम्याट दिँदै हुनुहुन्छ, पुम्याट दिँदै हुनुहुन्छ, बिबिएको लागि दिँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ जिके त्यति नै इम्पोर्टेन्ट हुन्छ। अगाडि बढौँ सबैजना भाइ बहिनीहरू। ल सबैजना भाइ बहिनीहरू एकचोटि आवाज सुनेको छ भनेर भन त, मेरो आवाज त सुन्ने होला। यस सर है, सबैजना सन्चै छौ? ल बोल्न चाहिँ नडराउनु होला है, बोल्न चाहिँ नडराउनु होला कोही पनि। ल बिमस्टेकको बारेमा आज हामी कुरा गरौँ। ओके, बिमस्टेक अब यसको फुल फर्मबाट पनि सोधिन सक्छ, what is BIMSTEC भनेर पनि सोधिन सक्छ। सर पिएससीमा चल्दैन? चल्दैन बाबा है, पिसीमा चल्दैन। सर नेट एकदमै स्लो छ जस्तो छ, हेर्नु त, नेट त यता पनि यता पनि पुरा। ल हजुर, एकदमै आवाज सानो आएको छ र अरूलाई पनि सानो आवाज आएको छ? खोइ बोल्नुहोस् रे, तपाईँहरूले बोल्यो भने मैले रेस्पोन्ड गर्ने हो, नत्र म बोलेको बोले होला फेरि है। मैले सोधेको बेलामा तपाईँहरूले जवाफ दिनु होला, नत्र यस्तै हुन्छ फेरि आवाज सानो होला, तपाईँले फेरि रेकर्डिङमा, यही क्लास रेकर्डिङमा आउँछ अनि भन्नु होला फेरि ए सबको त क्वालिटी राम्रो छैन, हुनसक्छ मेरो आवाज कम आएको हुनसक्छ। ल अहिले ठिक छ आवाज? ल जी, बिमस्टेकको बारेमा पढौँ है। बिमस्टेक यसको फुल फर्म के छ? Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. यसको पुरा फुल फर्म यही छ। कति पनि भाइ बहिनीहरूले सोसल पढ्नु भएको छ भने त्यसमा बिमस्टेकको बारेमा थोरै पढ्नु होला। यो क्लास पिसीमा चल्दैन है, पिसीमा नचल्ने होइन, त्यो पिसीमा चल्दैन भन्ने चाहिँ होइन। यो हाम्रो जुन चाहिँ एप छ यो आइओएस र एन्ड्रोइड बेस्ड एप हो। यदि तपाईँको पिसीमा एन्ड्रोइड छ भने चल्छ, आइओएस छ भने चल्छ है। ल तर तपाईँको चाहिँ यदि तपाईँको चाहिँ पिसीमा तपाईँको चाहिँ विन्डोज हुन्छ, पिसीमा त विन्डोज छ भने चल्दैन है, ट्याब छ भने ट्याबमा चल्छ। ओके, फर्दर जाउँ। BIMSTEC, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. यसको दुईटा फोकस पोइन्ट भयो। के के पोइन्ट भयो? एउटा टेक्निकल, अर्को इकोनोमिक है, दुईटा कुरा भयो। टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेको छ। सो टेक्निकल र इकोनोमिक कोअपरेसन यसको के हो? मेन पोइन्ट हो, फोकल पोइन्ट हो।
नेपाल पनि बिमस्टेकको के छ? मेम्बर छ। So it is very important. Nepal बिमस्टेकको member भइसकेपछि यसको इम्पोर्टेन्स अझ धेरै छ। अब यो बिमस्टेकको सुरुवात कसरी भयो त? हामी थोरै अब हेर्नुहोस् है, जिके भनेको डाटै डाटा हुन्छ है, यसमा डाटा हुन्छ, नाम हुन्छ, तथ्याङ्कहरू हुन्छ। त्यो गऱ्यो भने तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पढ्न मजा आउँदैन, तर कथाहरू सुन्यो भने ए यसरी यसरी भएको रहेछ भन्यो भने तपाईँलाई सुन्न पनि रमाइलो लाग्छ। त्यही भएर मैले कथा सबै जोडेर भन्छु। BIMSTEC, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. अब तपाईँहरूले सार्क त थाहा छ, जहाँ चाहिँ नेपाल पनि फाउन्डिङ मेम्बर छ, हिजोसम्म पढेछौँ, 1885मा इस्टाब्लिस भएको सार्क डिसेम्बर 8मा। अर्को एउटा अर्ग्यान पनि छ, अर्को अर्गनाइजेसन पनि छ, त्यो अर्गनाइजेसनको नाम हो तपाईँको चाहिँ आसियान। हालाकि हामी आसियानको बारेमा पछि पढ्नेछौँ। ASEAN, ASEAN 1967मा इस्टाब्लिस भएको आसियान। आसियान भनेको के पनि होइन, यो मलेसिया, इन्डोनेसिया होइन, सिङ्गापुर होइन, थाइल्यान्ड, यिनीहरूको कन्ट्री भएको, यिनीहरूको मेम्बर, यिनीहरूले खोलेको एउटा कन्ट्री हो। साउथ एसियन कन्ट्रिजहरूको ग्रुप हो, 10 जना यसमा सदस्यहरू छन्। अब कहाँनिर के भयो भन्दाखेरि त्यो तपाईँहरूले सुन्नु होला है त। एउटा सार्क छ, अर्को आसियान छ। यो अहिले म मेटाउँछु यो रफमा। आसियान छ, सार्क छ, यसलाई आसियान लेखेँ मैले, यो सार्क छ हो। अब आसियान सक्सेसफुल भयो, यो 1967मा इस्टाब्लिस भएको है। यो तपाईँको चाहिँ के भयो भन्दाखेरि 1967मा, यो तपाईँको चाहिँ 1985मा इस्टाब्लिस भएको है। दुईवटा अर्गनाइजेसन यो सक्सेस हुँदै गयो। यो मतलब सक्सेस भनेको यो यसले जुन चाहिँ आफ्नो अब्जेक्टिभ छ यो पूर्ति गर्दै गयो अथवा अब्जेक्टिभलाई अटेन गर्यो। तर सार्कको भने त्यति धेरै अटेनमेन्ट हुन सकेन, सार्कले जति अब्जेक्टिभहरू राखेको थियो त्यो ल्याउन सकेन। त्यसपछि के प्रयास गरियो भन्दाखेरि सार्क र आसियानलाई जोडौँ न भन्ने चाहिँ एउटा नयाँ कन्सेप्ट आयो। यो कन्सेप्ट कसले ल्याएको भन्दाखेरि कन्ट्री थाइल्यान्ड, किनकि थाइल्यान्ड यसको पनि मेम्बर छ, यसको पनि मेम्बर छ। सो थाइल्यान्डले के भन्यो, तपाईँ ढिलो आउनुहुन्छ फेरि सोध्नुहुन्छ है, आज हरि सरको होइन, हरि सर आइतबार र सोमबार आउनुहुन्छ है, हरि सर आइतबार र सोमबार आउँछु भन्नुभएको छ। सो आइतबार र सोमबार हरि सरको सेसन रहनेछ। ओके, जिकेका सेसन्स अहिले लिनुहोस्, त्यसपछि म जेके कम गर्नेछु, त्यता तपाईँ टेन्सन नलिनुहोस्। तपाईँलाई जति पढाउनु पर्ने हामी पढाउँछौँ है। म्याथको हामी 30वटा लेक्चर भनेको छौँ, 30वटै लेक्चर तपाईँको पुरा हुन्छ। जिकेको 40 हुन्छ, 40 भन्दा एक ज्यादा हुँदैन, टेन्सन लिनु पर्दैन है। ल सुन्नुहोस्, 1967मा आसियान इस्टाब्लिस भयो, यतापट्टि भयो। अब थाइल्यान्ड दुइटैको कमन कन्ट्री छ। कमन कन्ट्री हुँदाखेरि तपाईँको चाहिँ के भयो भन्दा आज राजु सरको पालो हो, खासमा राजु सर बिरामी हुनुभयो, सुनिल सर पनि बिरामी हुनुभएको छ। सो धन्य मानौँ कि म चाहिँ ठिक छु है। ल जी, अब 1967 र 1985मा चाहिँ तपाईँको चाहिँ के भयो, आसियान र तपाईँको चाहिँ बिमस्टेकलाई चाहिँ जोड्ने भन्यो, यसरी आसियान र सार्कलाई चाहिँ जोड्ने भन्यो। यो दुइटाको मेम्बरलाई के गर्ने भन्यो, तपाईँको चाहिँ यो दुइटालाई चाहिँ कम्बाइन गरौँ न भन्ने एउटा कन्सेप्ट आयो। सो त्यो कन्सेप्ट कसले पुस गरेको, थाइल्यान्डले पुस गरेको। सो थाइल्यान्डको अगुवाईमा के गर्यो, बिमस्टेकको इस्टाब्लिस गर्यो। बिमस्टेकको यो पहिला बिमस्टेक चाहिँ थिएन है, यो यसको नाम थियो बिस्टेक है। 1997मा इस्टाब्लिस गरेको यो है, बिस्टेक थियो यो है। बिस्टेक हुँदाखेरि चाहिँ यसको नाम के थियो भने बीबाट बङ्गलादेश, आईबाट इन्डोनेसिया, सरी आईबाट इन्डिया, अनि त्यसपछि बिस्टेक थियो है, BISTEC। यसबाट तपाईँको चाहिँ श्रीलङ्का, टीबाट थाइल्यान्ड इकोनोमिक कोअपरेसन, यति थियो है, नामबाटै थियो। तपाईँको चाहिँ Bangladesh, India, Sri Lanka, Thailand economic cooperation भनेर राखिएको थियो। पछि एउटा मेम्बर थपियो म्यानमार, म्यानमार थपेपछि यसको नाम बिमस्टेक रह्यो। Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation यो रह्यो। भनेपछि तपाईँको 1997। अब नेपालले यसले मेम्बरसिप कहिले पायो, कोही भाइ बहिनीहरूलाई थाहा छ बिमस्टेकको नेपालले मेम्बरसिप कहिले पायो? मेरो आवाज शून्य छ, थाहा छ कि थाहा छैन? ल, नेपालले यसको मेम्बरसिप कहिले पायो भन्दाखेरि तपाईँको चाहिँ 2004मा नेपाल र भुटान दुवैलाई तपाईँको चाहिँ यसले के गर्यो, मेम्बरसिप दियो है। बिमस्टेकले के गर्यो, मेम्बरसिप दियो। कहिले मेम्बरसिप दियो भन्दाखेरि 2004 फेब्रुअरी 8मा, दुईटालाई एकैचोटि दिएको। सो अब यसको नाम, यसमा कतिवटा, पहिला 5 जना, अब 2 जना थप्यो, 7 जना। आजको दिनमा पनि यसको मेम्बर्सहरू टोटल कति छन्, 7 जना रहेका छन् है। बे अफ बङ्गाल, अब यो त्यतिखेर नाम के थियो तपाईँको चाहिँ Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation थियो। अब नेपाल पनि जोडियो, भुटान पनि जोडियो। अब दुईटा कन्ट्री जोडिसकेपछि त नाम त फरक बनाउनु पर्यो।
नेपाल र भुटानलाई पनि राख्नु पर्यो। अब त्यो त अब नाम धेरै लामो बन्छ भनेर अब यसको नाम के राखियो तपाईँको चाहिँ Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation राखियो। बुझ्नुभयो बिमस्टेक कसरी इस्टाब्लिस भएको रहेछ? यसरी इस्टाब्लिस भएको थियो। अब बिमस्टेकको मेन अर्ग्यानहरू के के हुन् त? एउटा छ समिट, अर्को छ तपाईँको चाहिँ सेक्रेटेरिएट, अर्को छ काउन्सिल अफ मिनिस्टर्स। सबैको बारेमा जान्नु पर्दैन। पहिला त समिटहरू अहिलेसम्म कहिले कहिले समिट भएको छ? समिटहरू भएको छ तपाईँको चाहिँ 2004मा समिट भएको छ, 2008मा समिट भएको छ, 2000 तपाईँको चाहिँ 14मा समिट भएको छ, 2014मा समिट भएको चाहिँ नेपालमै भएको, त्यसपछि 2018मा भयो, फेरि 2022मा भयो, अनि सिक्स समिट भर्खरै तपाईँको चाहिँ थाइल्यान्डमा बनेको छ समिट तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 25मा। सो अहिलेसम्म बिमस्टेकका 6वटा समिट्सहरू छ। सर यो समिट भनेको के हो? कन्ट्री हेड्सहरू भेट हुने ठाउँ। कन्ट्री हेड्स भनेको जति पनि मेम्बर कन्ट्रिजहरू छ त्यसका टाउके टाउके, नेपालको तर्फबाट केपी ओलीज्यू जानुभएको थियो अप्रिल 25मा। सो टाउके टाउके भेट हुने ठाउँलाई हामी के भन्छौँ? समिट भन्छौँ। अहिलेसम्म 6वटा समिट भएको छ है। सो त्यसरी नै सेक्रेटेरिएट एकदमै महत्त्वपूर्ण, यसका 4वटा सेक्रेटेरिएट भएका छन् अहिलेसम्म। अब सबै त याद गर्नु पर्दैन तपाईँहरूले, अहिलेको करेन्ट चाहिँ याद गर्नु है। अहिलेका को हुनुहुन्छ? इन्द्रमणि पाण्डे, इन्डियाका हुनुहुन्छ। पाण्डे देखेर फेरि नेपालको नभन्नु होला नि है, इन्डियाको हुनुहुन्छ, यो कुरा ख्याल गर्नु होला है। ल, जे जे इम्पोर्टेन्ट छ म त्यो लेखाउँदै जान्छु, तपाईँहरूले पनि टिपोट गर्नु होला है त। ल, जे जे अहिलेसम्म भने अथवा के भनिनँ त्यो सबै इम्पोर्टेन्टहरू चाहिँ म लेखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु है त। तपाईँहरू पनि लेख्नु होला। के भएको छ आज? ल, यसको पहिला त फुल फर्म याद गर्नु होला, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, Technical and Economic Cooperation. भनेपछि यसको दुईटा अब्जेक्टिभ के रहेछ? एउटा इकोनोमिक कोअपरेसन, अर्को टेक्निकल कोअपरेसन। नबुझेको कुरा सोध्नु होला है। ल, बे अफ बङ्गाल इस्टाब्लिस कहिले गर्यो? इस्टाब्लिस्ड अन कहिले भन्दाखेरि तपाईँको चाहिँ 1997 जुन 6मा, जुन 6मा इस्टाब्लिस गर्यो। तपाईँको चाहिँ यसलाई बिस्टेक भनेर सुरु गरेको थियो है। त्यसपछि तपाईँको चाहिँ 1997 डिसेम्बर 22मा Myanmar also added to member, म्यानमारलाई पनि मेम्बर दिएको थियो, मेम्बर बनाइएको थियो। Then 2004 तपाईँको चाहिँ फेब्रुअरी 8, ओके, तपाईँको चाहिँ Nepal and Bhutan were given membership. ल, नेपाल बिमस्टेकको कहिले सदस्य बन्यो भन्दाखेरि 2004 फेब्रुअरी 8, यो चाहिँ याद गर्नु होला, ठिक छ। ल, यति याद गरे हुन्छ तपाईँहरूले है। मैले त सबै कहानी भने, तर तपाईँले याद गर्नुपर्ने यति नै हो, ठिक छ। ल, अब समिट्सहरूको कुरा गरौँ। समिट्स अहिलेसम्म भएका समिट्सहरूको कुरा गरौँ है। समिट्सहरूको कुरा गरौँ। पुरै डेट तपाईँहरूले याद गर्नु पर्दैन, 2004 डेट इयर मात्र याद गर्दा पनि हुन्छ। के गर्ने? इयर मात्र याद गर्दा पनि हुन्छ है, पुरै डेट्सहरू याद गर्नु पर्दैन। ओके, सो समिट अहिलेसम्म 1 2 3 4 5 6वटा समिटहरू भएको छ है। यो छैटौँ समिट चाहिँ एकदमै इम्पोर्टेन्ट, किनकि भर्खरै भएको छ है। सो यो छैटौँ समिट चाहिँ एकदमै इम्पोर्टेन्ट, भर्खरै भएको छ। सुरु गरौँ। फर्स्ट समिट तपाईँको चाहिँ 2004मा भएको थियो, सेकेन्ड समिट 2008मा भएको थियो, थर्ड समिट 2012मा भएको, 2014मा भएको थियो, यो 2018मा भयो, यो 2022मा भयो, यो 2025मा भयो। अप्रिलको कति भने मैले 25 भने अप्रिलको 4मा भएको थियो है, अप्रिलको 4मा भएको थियो समिट्सहरू, ठिक छ। अब समिटहरू कहाँ कहाँ भए? अब यो त माथिका त याद गर्नु पर्दैन, तलका चाहिँ याद गर्नुपर्छ, तै पनि म लेखिदिन्छु। पहिलो समिट कहाँ भएको थियो? So that is in Bangkok.
फर्स्ट समिट ब्याङ्ककमा भएको थियो। ब्याङ्कक कहाँ हो भन्दाखेरि थाइल्यान्डमा भएको थियो। सेकेन्ड समिट इन्डियामा भएको थियो। So that is in India, New Delhi, इन्डियामा भनेर मैले लेखेँ। थर्ड समिट तपाईँको चाहिँ कहाँ भएको थियो? तपाईँको चाहिँ भएको थियो म्यानमारमा। अब फोर्थ समिट त काठमाडौँमा भएको थियो, काठमाडौँ भनेपछि नेपाल। फिफ्थ समिट तपाईँको चाहिँ कोलम्बोमा भएको थियो, कोलम्बोमा। र सिक्स समिट जुन चाहिँ भर्खरै भएको छ यो कहाँ भएको थियो? फेरि ब्याङ्कक थाइल्यान्डमा, घुमी फिरी रुम्जाटा ब्याङ्कक थाइल्यान्डमा भएको थियो। ठिक छ, तपाईँलाई भन्दैला सिक्स समिट भर्खरै भएको छ, यो कहाँ भएको थियो भनेर सोधिन सक्छ। So that is in Bangkok Thailand. बुझ्नुभयो सबैजनाले यहाँसम्म? अहिलेसम्म भएको समिट्सहरू यिनीहरू नै हो है। नेपालले कहिले मेम्बरसिप लियो यो इम्पोर्टेन्ट छ। यसको तपाईँको चाहिँ हेडक्वार्टर, यसको टोटल फुल फर्म के हो यो सोधिन सक्छ र सिक्स समिट सोधिन सक्छ। सबैजना भाइ बहिनीहरूले लेख्नुभयो? ल, फिफ्थ समिट 2022 मा कोलम्बोमा भएको, श्रीलङ्का कोलम्बोमा। ओके, ल, so these are the summits है। अहिलेसम्म भएको समिट्सहरू यही हो। तपाईँले यति जानकारी राखे हुन्छ है, योभन्दा बढी तपाईँले जानकारी राख्नु पर्दैन। अब मैले तपाईँलाई भनिसकेको छु। अब यसमा तपाईँको चाहिँ सेक्रेटेरिएट पनि हुन्छ हैन, सेक्रेटेरिएट पनि हुन्छ, सेक्रेटेरिएट पनि याद गर्नु पर्यो। सेक्रेटेरीहरू है, बिमस्टेक नेपाल बिमस्टेकको मेम्बर भइसकेपछि यसको बारेमा अलि धेरै जानकारी राख्नु पर्यो। यहाँसम्म भयो तपाईँहरूको सबैको? ओके बाबा, ल बाबा ल। अब सेक्रेटरीहरूको नाम लेखौँ है त। सेक्रेटरीहरू, सेक्रेटरी, करेन्ट सेक्रेटरी मात्र जाने पनि हुन्छ तपाईँहरूले है। सो अहिले भनेको फोर्थ सेक्रेटरी छ नि, फोर्थ सेक्रेटरी भनेको अहिलेका सेक्रेटरी, सचिव है, महासचिव भन्छ। सो महासचिव तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ पावर भएको व्यक्ति हो। So this is the most important person right now है। एडमिनिस्ट्रेटिभ बडी भएको मान्छे। फोर्थ सेक्रेटरी को हुनुहुन्छ? इन्द्रमणि पाण्डे, इन्डियाबाट हुनुहुन्छ इन्द्रमणि पाण्डे। ओके, सो उहाँ चाहिँ हुनुहुन्छ अहिले। र उहाँको टर्म कति हुन्छ? टर्म भनेको कति वर्ष त उहाँले सेवा गर्नुहुन्छ भन्दाखेरि 3 वर्ष सेवा गर्नुहुन्छ। ल, बिमस्टेकमा तपाईँले यति जाने पुग्छ। Sir what is the objective of it भन्नुभएको छ। यो बे अफ बङ्गालसँग जोडिएका जति पनि ठाउँहरू छ त्यसमा चाहिँ टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन, नामबाटै थाहा छ त, multi sectoral technical and economic cooperation, यही हो यसको अब्जेक्टिभ। ल, यति भ्याउनु भयो भने मलाई यस भन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। तपाईँहरूले यति जाने हुन्छ है। के भन्नुभयो? यतापट्टि हटाउँ, ठुलै छ त बाबा, अब यो स्क्रिन ठुलो त हुँदैन, मैले अब यसलाई पकाएँ त हुन्छ कि, मैले खासै जान्दिनँ यो, पखाइ त कहाँबाट हुन्छ यो, हुँदैन बाबा, मैले जान्दै जान्दिनँ यो। अर्को ठुलो त हुन्छ हुन चाहिँ, तर कसरी गर्छ थाहा छैन। ल, मलाई चाहिँ चाहिँ देखिएछ होला। ल ठिक छ, सबैलाई यहाँसम्म यति जाने पुग्छ है बिमस्टेकबाट। हालाकि योभन्दा पनि धेरै छ, अब जति पढे पनि पुग्छ, बट यति भयो तपाईँलाई मोर देन इनफ हुन्छ है। ल, नेपालको भागमा अब यसको हेर्नु है, बिमस्टेकका तपाईँको चाहिँ कोअपरेसन एरिया छ। कोअपरेसन त गर्ने भने कतिवटा कोअपरेसनका एरिया छ भन्दाखेरि 7 कोअपरेसन एरिया छ है। तपाईँले यसमा याद गर्ने भनेको नेपालको भागमा के छ? नेपालको भागमा छ पिपुल टु पिपुल कनेक्ट, अरूको याद गर्नु पर्दैन है, पिपुल टु पिपुल कन्ट्याक्ट है, यो नेपालको भागको एरिया अफ कोअपरेसन हो, यो याद गर्नु होला है। Area of cooperation, area of cooperation तपाईँको चाहिँ नेपालको कुन चाहिँ छ सहयोगको क्षेत्र, नेपालको जिम्मेवारीमा के छ? पिपुल टु पिपुल कन्ट्याक्ट, यति याद गर्नुहुन्छ है, अरू कसैको याद गर्नु पर्दैन तपाईँको लेभलमा। ओके, ल यो भयो। अब तपाईँको बिमस्टेकका रिजनल सेन्टर्सहरू, बिमस्टेकका रिजनल सेन्टर्सहरू, रिजनल सेन्टर्स भनेको जति पनि बिमस्टेकका अब्जेक्टिभहरू छ, अब्जेक्टिभ अटेनमेन्टको लागि बिमस्टेकले के गरेको छन्? आफ्ना सेन्टर्सहरू खोलेका छन्। सेन्टरहरू कतिवटा छन्? चारवटा छन्। ती चारवटा सेन्टरहरूको हेडक्वार्टर कहाँ छ जान्नु होला है। BIMSTEC energy centre, energy कहाँ छ भन्दाखेरि भारतमा है, Bengaluru, India. BIMSTEC centre for weather and climate, weather and क्लाइमेटको कहाँ छ? सबभन्दा धेरै तपाईँको चाहिँ बाढी आउने, सबभन्दा धेरै तपाईँको चाहिँ टाइफुनहरू आउने तपाईँको चाहिँ कहाँ छ? ए हुरिकेनहरू आउने कहाँ छ? ढाकामा। बिमस्टेक कल्चरल साइक्लोनहरू आउने, बिमस्टेक कल्चरल इन्डस्ट्रियल अब्जर्भेटरी कहाँ छ? भुटानमा छ। र यो भर्खरै बनाएको हो बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फेसिलिटी कोलम्बोमा रहेको छ। यो पनि सकेसम्म याद गर्नुहोला है। So this is the thing from BIMSTEC. बिमस्टेकको तपाईँले यति जाने हुन्छ, योभन्दा बढी जान्नु पर्दैन। ओके, ल अब आसियानमा जाउँ है, यो नोटमा आउँछ, टेन्सन लिनु पर्दैन। ओके, ल आसियानमा आउँ है त। ASEAN, association of South East Asian Nations है। साउथ इस्ट भनेको दक्षिणी पूर्व, दक्षिणी पूर्व भनेको जति पनि आइल्यान्ड्सहरू छ तलपट्टि देख्नुभयो होला तपाईँले, थाइल्यान्ड, भियतनाम, लाओस होइन, मलेसिया, इन्डोनेसिया, तपाईँको चाहिँ बोर्नियो, यिनीहरूको एउटा के हो? यो समूह हो। यो एउटा समूह हो तपाईँको चाहिँ उनीहरूले एउटा समूह बनाएको छ कि हामी चाहिँ कोअपरेसनमा जान्छौँ, economic finance, economic cooperation, political cooperation, for the establishment of peace, यो सबैको लागि अब्जेक्ट अटेनमेन्टको लागि चाहिँ के इस्टाब्लिस गरेको छ? आसियान। अघि नै मैले भनिसकेको छु आसियानको इस्टाब्लिस कहिले भएको? 1967 अगस्त 8 मा। अगस्त 8 1967 मा इस्टाब्लिस भयो आसियानको। अब आसियान खोल्नुपर्छ भनेर कसको दिमागमा आयो त? आसियान बनाउनु पर्छ हामीले है, हामी यो एक युनाइटेड हुनुपर्छ। यिनीहरूको भिजन पनि कस्तो खाले छ? आसियान कन्ट्रिजहरूमा के छ? सबै मङ्गोलियन्सहरू नै छ खास गरी। यिनीहरूको तपाईँको चाहिँ के छ motto? One vision, one identity, one community. यिनीहरूको मोटो के छ? थिम है, अर्गनाइजेसनको थिम के छ? हामी वान भिजन राख्नुपर्छ, हाम्रो वान आइडेन्टिटी छ, हाम्रो एउटै कम्युनिटी छ भनेर यिनीहरूले इस्टाब्लिस गरेको छ। यो दिमागमा कसको आयो? यो दिमागमा आएको व्यक्ति हो टुकु अब्दुल रहमान है। त्यतिखेर तपाईँको चाहिँ मलेसियाका प्रेसिडेन्ट हुनुहुन्थ्यो टुकु अब्दुल रहमान। जसरी तपाईँको चाहिँ सार्कको कन्सेप्ट कसलाई आयो? तपाईँको चाहिँ कसलाई आएको थियो? इक्जाम लिएर कसलाई आएको थियो? मैले बिर्सेँ फेरि, कसलाई आएको भनेको थिएँ? जियाउर रहमानलाई आएको थियो होइन। जियाउर रहमानको दिमागमा सार्क खोल्नुपर्छ है भनेर कन्सेप्ट आएको थियो। त्यसरी नै आसियान पनि तपाईँको इस्टाब्लिस गर्नुपर्छ भनेर कसको दिमागमा आयो? टुकु अब्दुल रहमानको दिमागमा आयो। 1967 अगस्त 8 मा इस्टाब्लिस भएको। अब सुरुमा हेर्नुहोस् है, सुरुमा इस्टाब्लिस हुँदाखेरि यसमा कतिवटा कन्ट्रिजहरू आबद्ध थिए? 5वटा। यसको मेन भनेको एमआइटी, त्रिमूर्ति है, three strong countries of ASEAN भन्यो भने एमआइटी, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड है, एमआइटी, यिनीहरूकै अगुवाईमा चाहिँ तपाईँ चाहिँ इस्टाब्लिस गरेको हो आसियान। अब यसका 5वटा सुरुका फाउन्डिङ मेम्बर्सहरू भनेर भन्यो भने के भन्छ? तपाईँको चाहिँ पिएमआइएसटी, प्रधानमन्त्री फर्स्ट भनेर याद गर्नु होला। पीबाट फिलिपिन्स, यमबाट मलेसिया, आईबाट इन्डोनेसिया, यसबाट सिङ्गापुर, टीबाट थाइल्यान्ड, यी 5वटा कन्ट्री भयो। पछि फेरि 5वटा कन्ट्रिजहरू जोडिए, जसमा कम्बोडिया, त्यसपछि तपाईँको चाहिँ म्यानमार, त्यसपछि तपाईँको चाहिँ बोर्नियो, त्यसपछि तपाईँको चाहिँ लाओस, त्यसपछि तपाईँको चाहिँ भियतनाम, यी 5वटा कन्ट्रिजहरू पछि जोडिएका हुन् है। यसका टोटल मेम्बर्सहरू कति भयो त? त्यसमा 10वटा मेम्बर कन्ट्रिजहरू छन् है, टोटल 10वटा छन्, यति याद गर्नु होला। अब यत्तिकै कुरा गर्दै जाँदाखेरि तपाईँले आसियानको बारेमा एउटा कुरा अझै जान्नुपर्छ के आसियान यस्तो मात्र इन्स्टिट्युसन हो अथवा अर्गनाइजेसन हो जसको समिट भनेको शिखर सम्मेलन, जहाँ चाहिँ सबै हेड अफ स्टेट्सहरू आएर डिस्कस गर्छन्, वर्षको दुईचोटि हुन्छ। अरू अर्ग्यान्सहरू हेर्ने भने वर्षको एकचोटि या तपाईँको चाहिँ 2 वर्षमा एकचोटि यस्तो गर्छ, तर यो यस्तो कन्ट्री हो जसको चाहिँ वर्षमा दुईचोटि मिटिङ बस्छ। अहिलेसम्म कुन कुन मिटिङ भयो? भर्खरै 46th meeting भएको छ, 44 र 45 तपाईँको चाहिँ लाओसमा भयो र 46 भर्खरै मिटिङ भएको छ तपाईँको चाहिँ क्वालालम्पुर मलेसियामा 2026मा 26 मे 2025 26 मेमा तपाईँको चाहिँ भर्खरै क्वालालम्पुर मलेसियामा मिटिङ बसेको छ, त्यो पनि याद गर्नु पर्यो। र तपाईँ चाहिँ यसमा चाहिँ भर्खरै 46th meeting चाहिँ बसेको छ है। यी सबैका बारेमा जानकारी अब हामी लेखौँ है त। ल, सो यो आसियान छ। आसियान भनेको यसको मोटो के छ? मोटो भनेको थिम, मोटो अथवा थिम। यसको थिम के हो त? One nation, one vision, one VISION vision, one identity, one community. यो तपाईँको चाहिँ के छ यसको तपाईँको चाहिँ मोटो अथवा थिम रहेको छ अर्गनाइजेसनको है। इस्टाब्लिस कहिले गरेको? तपाईँको चाहिँ 1967 अगस्त 8 मा इस्टाब्लिस गरेको। त्यसपछि तपाईँको चाहिँ यसको हेडक्वार्टर पनि याद गर्नुहोस्। बिमस्टेकको हेडक्वार्टर कहाँ भन्दाखेरि ढाका हो है, यो चाहिँ लेख्न बिर्सिएछ। बिमस्टेकको हेडक्वार्टर भनेको ढाका हो है, म त्यहाँ लेख्नु होला है तपाईँले कपीमा, त्यहाँ बिर्सेछ है, ल म बिर्सिन्छु, सम्झाउनु होला है कहीँ कहीँ। यसको तपाईँको चाहिँ के भनेर मैले हेडक्वार्टर भनेको ढाकामा छ, हेडक्वार्टर भनेको ढाका बङ्गलादेश। यो भनेको तपाईँको चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको होला, यदि कुनै पनि कन्ट्रीमा सेक्रेटेरिएट छ भने, सचिवालय छ भने त्यही कन्ट्रीलाई हामी के भन्छौँ तपाईँको चाहिँ हेडक्वार्टर भन्छौँ है। सो यसको पनि हेडक्वार्टर कहाँ छ? तपाईँको चाहिँ ढाकामा छ, 2014 मा इस्टाब्लिस गरेको है। ल अब यसको हेडक्वार्टर कहाँ छ? तपाईँको चाहिँ हेडक्वार्टर छ यसको तपाईँको चाहिँ कहाँ? Jakarta, Jakarta Indonesia, Indonesia. अब यो आइडिया कसले दिएको है? आइडिया बाई को? टुकु अब्दुल रहमान, टुकु अब्दुल रहमान। बुझ्नु भएको छ सबैजनाले यहाँसम्म? यो भयो है। केही छुटेको छ, मैले बोलेको छु छुटेको छ, मैले लेख्न छुटेको छ भने मलाई भन्नु होला है। ल यहाँ भयो। अनि त्यसपछि मेम्बर कन्ट्रिज 10, मेम्बर कन्ट्रिज 10 है। अर्को समिट ट्वाइस अ इयर, 2 वर्षमा एकचोटि, ट्वाइस अ ए सरी एक वर्षमा दुईचोटि। अब 44th र 45th, 44 and 45th कहाँ भयो भन्दाखेरि तपाईँको चाहिँ लाओसमा भएको थियो, यो याद गर्नुहोला 2024 मा। अनि भर्खरै 46th meeting पनि भएको छ, यो कहाँ भएको छ? तपाईँको चाहिँ कुआलालम्पुर, कुआलालम्पुर, यो त मलेसिया भइहाल्यो। मलेसिया कहिले भएको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भर्खरै कुन चाहिँ महिना गयो? भर्खरै मे 26 मा भएको, मे 26 2025 मा है। यो एउटा मात्र समिट, एउटा मात्र अर्गनाइजेसन हो जसको 2 वर्षमा हुन्छ। सर 10वटा कुन कुन हो लेखाइदिन्छु नि, म लेखाइदिन्छु। अब यो 10वटा कुन कुन हो? 10वटामा दुई तरिकाका मेम्बर्सहरू छ। एउटा छ फाउन्डिङ मेम्बर्स, फाउन्डिङ मेम्बर्स भनेका सुरुका, फाउन्डिङ मेम्बर्स भन्छ सुरुका। अब यसलाई कसरी याद गर्ने? पिएम फर्स्ट, जहिले पनि प्रधानमन्त्रीको डिसिजनै फर्स्ट हुन्छ। सो पिएम फर्स्ट भनेर याद गर्नु होला, पिएमआइएसटी भनेर याद गर्नु होला। पी भनेको फिलिपिन्स, फिलिपिन्स, एम भनेको मलेसिया, आई भनेको इन्डोनेसिया, एस भनेको सिङ्गापुर र तपाईँको चाहिँ टी भनेको थाइल्यान्ड है। त्यसरी नै तपाईँको चाहिँ बाँकी रहेका पछि जोडिएका कन्ट्रिजहरू कुन कुन हुन् भन्दाखेरि तपाईँ चाहिँ सिएम रिमेनिङ सिएमबिएलभी है, चिफ मेयर बालेन भाइ भनेर याद गर्नु होला है, चिफ मेयर बालेन भाइ है। ल सिएमबिएलभी, सी भनेको कम्बोडिया, कम्बोडिया लास्टमा जोडेको पनि यही हो है, 1999 मा लास्टमा जोडेको। सिएम, यमबाट तपाईँको चाहिँ म्यानमार, म्यानमार, बीबाट तपाईँको चाहिँ बोर्नियो, एलबाट लाओस, भीबाट भियतनाम। ल मलाई भन्नु होला, त्यसपछि गर्नुहोस्, भ्याएपछि भन्नु होला है। ल यो भयो फाउन्डिङ मेम्बर्स है, यी भयो पछाडिका। ल केही छुट्यो? यति जान्नुहुन्छ तपाईँहरूले।
यति जाने हुन्छ तपाईँहरूले। भ्याउनु भयो भने अझै एउटा इम्पोर्टेन्ट कुरा भन्छु, तपाईँहरूले भ्याउनु भयो भने मलाई भन्नुहोस्। यो भ्याउनु भयो भने मलाई भन्नुहोस्, म इम्पोर्टेन्ट कुरा भन्छु। अब यसको पनि सेक्रेटरी छ, सेक्रेटरी कहाँ छ? जाकार्तामा छ सेक्रेटेरिएट। अब सेक्रेटरीको नाम के हो? काओ किम हन है, किम काओ हन है। सेक्रेटरी काओ किम काओ हन, किम काओ HOURN हन है। ल, किम काओ हन, किम काओ हन। ल, बुझ्नुभयो सबैले यहाँसम्म? सबैजना भाइ बहिनीहरूले बुझ्नुभयो? यतिको चाहिँ तपाईँहरूले चाहिँ आसियानको बारेमा चाहिँ जानकारी राख्नु पर्यो है। क्लियर छ भने म अगाडि बढ्छु। भ्याउनु भयो? ओके बाबा। ल ल, अब अरू आसियानको बारेमा अरू पनि छ, धेरै जानकारीहरू छ। एमआइटी वाला भनेको छ, यसो एमआइटी भनेको चाहिँ त्रिमूर्ति भन्छ यिनीहरूलाई, एमआइटी। यो एम भनेको मलेसिया, आई भनेको इन्डोनेसिया, टी भनेको थाइल्यान्ड। त्रिमूर्ति मेन कन्ट्रिजहरू यिनीहरू नै हो भन्छ है, एमआइटी है, मेन कन्ट्रिजहरू यिनीहरू हो भन्छ। ल, भ्याउनु भयो भने मलाई भन्नु होला। ल, ए एउटा कुरा, सार्कको सेक्रेटरीको कति समय मलाई भन्नुहोस् त, उनीहरूले कति वर्ष सर्भिस गर्छ? सार्कको सेक्रेटरी हिजो भनेको छु, कति? सार्कको सेक्रेटरीले कति वर्ष सर्भ गर्छ? 3 वर्ष। Very good. बिमस्टेककोले कति वर्ष गर्छ? बिमस्टेकको सेक्रेटरीले 3 वर्ष, यसकोले गर्छ 5 वर्ष है। यो 5 इयर्सवाला, यो चाहिँ 5 इयर्सवाला है। ल, यति कुराहरू चाहिँ तपाईँले जानकारी राख्नुहोला। भयो, अगाडि बढौँ है त। ल, यदि भ्याउनु भएको छ भने मैले अब यो एकदमै इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट। अब इम्पोर्टेन्ट कहाँनिर छ? यो तपाईँलाई एरिया सोध्दैन, यो त ढुक्क हुनुहोस्, यो एरिया सोध्दैन। तपाईँलाई सोध्ने भनेको तपाईँको चाहिँ क्यापिटल र करेन्सी है। थाइल्यान्डको त सोधिसकेको छ, एकचोटि थाइल्यान्डको सोधिसकेको छ, तपाईँ चाहिँ के करेन्सी सोधिसकेको छ। सो थाइल्यान्डको भाट, म फेरि भन्छु, यो एकदमै इम्पोर्टेन्ट, यो एरिया त सोध्दैन, यो त यादै गर्नु परेन। क्यापिटल एन्ड करेन्सी एकचोटि थाइल्यान्डको सोधिसकेको छ, सो तपाईँहरूले याद गर्नुहोला। ल, अब सुरु गरौँ है त। अब तपाईँलाई मलेसियाको पनि सोधिएको छ क्या करेन्सी, अस्तिको इयर सोधेको थियो, तपाईँ चाहिँ दिनार कहाँको भनेर सोधेको थियो है। करेन्सीहरू एकदमै इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट कन्ट्रिजहरूको करेन्सीहरू चाहिँ तपाईँले याद गर्नुहोला। So let us go from Indonesia. इन्डोनेसियाको capital के छ? जाकार्ता छ। इन्डोनेसियाको क्यापिटल तपाईँलाई थाहा छ? तपाईँको चाहिँ सार्न लागेको छ, कोही भाइ बहिनीहरूले सुनेको छ? इन्डोनेसियाको जुन चाहिँ क्यापिटल छ त्यो सार्न लागेको छ। यो जुन चाहिँ छ क्यापिटल, यो डुब्न सक्छ भनेर चाहिँ सार्न लागेको छ। त्यो सार्न लागेको ठाउँ त्यहाँ बनाउँदैछ भवनहरू, सो त्यसलाई भन्छ नुसन्तारा है। अब तपाईँलाई भनिदिएला है, क्वेसन कसरी सोधिदिएला, Indonesia is shifting its capital from Jakarta, what is the name of the new place भनेर सोधिदिएला, नुसन्तारा है, नुसन्तारा भनेर याद गर्नु। ल, थाइल्यान्डको ब्याङ्कक, फिलिपिन्सको मनिला, अब ब्रुनेको तपाईँको चाहिँ यो बेगाहोन भनेर याद गर्नु होला है। त्यसपछि भियतनामको हनोई, मलेसियाको क्वालालम्पुर, म्यानमारको याङ्गुन, लाओसको भेन्तेन, सिङ्गापुरको सिङ्गापुर नै क्यापिटल भयो, कम्बोडियाको नोमपेन है, पिएच साइलेन्ट हुन्छ, Phnom Penh. Okay, so these are the capital. Currency पनि एकदमै इम्पोर्टेन्ट। इन्डोनेसियाको रुपियाँ नै भयो, थाइल्यान्डको भाट, फिलिपिन्सको पेसो, ब्रुनेको ब्रुने डलर, भियतनामको डोङ, मलेसियाको पनि एकचोटि आइसकेको छ है, मलेसियाको पनि करेन्सी आइसकेको छ। सो करेन्सी एकदमै इम्पोर्टेन्ट छ, रिङ्गट, म्यानमारको क्याट, थाइल्यान्डको बाट है, त्यसपछि लाओसको किप, सिङ्गापुर डलर, सबैजना सुने होला सिङ्गापुर डलर भनेको कम्बोडियाको रियाल है। रियाल तपाईँको चाहिँ कसको पनि छ, साउदी अरेबियाको पनि रियाल छ, साउदी रियाल। त्यसरी नै तपाईँको चाहिँ दिराम है, युएईको चाहिँ दिरहाम छ है। यी कुराहरू याद गर्नु होला, करेन्सीहरू है एकदमै इम्पोर्टेन्ट छ। करेन्सीहरू चाहिँ इम्पोर्टेन्ट करेन्सीहरू याद गर्नु होला है। Currency very important, very important. क्वेसनहरू यहाँबाट पटक पटक आएको छ। सो जहाँबाट क्वेसन आइसकेको छ that means त्यहाँबाट फेरि आउने चान्सेस धेरै छ। So that is the thing है। इन्डोनेसियाको रुपियाँ, थाइल्यान्डको भाट, म्यानमारको क्याट, सिङ्गापुरको डलर, त्यसपछि कम्बोडियाको रियाल। गर्न सक्नुहुन्छ, नोटमा आउँछ, पढ्नु होला है त। यो भयो तपाईँको चाहिँ हाम्रो आसियान कन्ट्रिजहरूको बारेमा। अब यहाँबाट हामी अलिकति अगाडि जाउँ, अलिकति अगाडि जाउँ है त। ल ठिक छ, युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा त सबैले सुनेको छ। युनाइटेड नेसन अर्गनाइजेसन सबैले सुन्नु भएको छ? बोल्नुहोस् न, बोल्न सक्नुहुन्छ तपाईँहरूले, सबैले सुन्नु भएको छ, बोल्न सजिलो हुन्छ होला। युनाइटेड नेसन अर्गनाइजेसन कतिवटा मेम्बर छ होला युनाइटेड नेसन अर्गनाइजेसनमा? ल भन्नुहोस् त, संसारको सबभन्दा शक्तिशाली अर्गनाइजेसन कुन चाहिँ हो? United Nation Organization 193, 195, 193। Last member को होला भन त युनाइटेड नेसनको? युनाइटेड नेसनको लास्ट मेम्बर को हो? पोल्यान्ड। ल, युनाइटेड नेसनको लास्ट मेम्बर भनेको त साउथ सुडान हो नि त, 2011मा जोइन गरेको है। युनाइटेड नेसनको फाउन्डिङ मेम्बर्स भन्यो भने, फाउन्डिङ भनेको जो इस्टाब्लिस हुँदाखेरि भएका मेम्बर्सहरू युनाइटेड नेसनका कतिवटा थिए भन्दाखेरि 51वटा है। 51वटामा तपाईँको चाहिँ पोल्यान्ड चाहिँ लास्ट थियो है। पोल्यान्ड भन्यो बाबुले, पोल्यान्डको चाहिँ त्यसरी थियो, हजुर साउथ सुडान है। त्यसरी म अर्को कुरा सोध्छु है त, युनाइटेड नेसन कहिले इस्टाब्लिस भयो कोही भाइ बहिनीहरूलाई थाहा छ? ओके, 24 अक्टोबर 1945। यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट हो है। ल, युनाइटेड नेसनको बारेमा कुरा गरौँ। This is a inter governmental organization. यो इन्टर गभर्मेन्टल अर्गनाइजेसन हो, सरकार जति पनि सरकार छ यिनीहरूको तपाईँ चाहिँ अर्गनाइजेसन हो होइन। यसमा सबै कन्ट्रिजहरू रहेका छन्। मोटामोटी संसारको सबभन्दा पावरफुल अर्गनाइजेसन भनेकै युनाइटेड नेसन अर्गनाइजेसन। खास गरी युनाइटेड नेसन अर्गनाइजेसनको इस्टाब्लिस किन भएको थियो भन्दाखेरि सेकेन्ड वर्ल्ड वार पछि सेकेन्ड वर्ल्ड वार जस्तै फेरि वार चाहिँ नहोस् है भनेर चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनको इस्टाब्लिस भएको। यसको मेन अब्जेक्टिभ भनेकै to flourish the brotherhood and to maintain the peace है, मेन पिस मेन्टेन गर्नको लागि र तपाईँको चाहिँ जुन चाहिँ हाम्रो तपाईँको चाहिँ भाइचारा छ यो चाहिँ बढोस् भनेर तपाईँको चाहिँ यसको इस्टाब्लिस गरिएको हो। टोटल मेम्बर्स कति छ? 193 मेम्बर्स छ। Last being South Sudan in 2011। नेपालले यसको कहिले मेम्बरसिप पायो त? नेपालले यसको मेम्बरसिप पाएको हो 1955 डिसेम्बर 14मा। त्यो मेम्बरसिप पाएको पनि अलग्गै कहानी छ, त्यसको बारेमा पनि म तिमीहरूलाई भनौँला। तर त्योभन्दा अगाडि के युनाइटेड नेसन एकै दिनमा बनेको होइन, योभन्दा पनि अगाडि के थियो, एउटा अर्गनाइजेसन थियो, त्यसको नाम छ के League of Nations. First World War सिद्धिसकेपछि होइन यस्तो वार फेरि हुनु हुँदैन है भनेर चाहिँ के इस्टाब्लिस गरेको थियो? लिग अफ नेसन्स इस्टाब्लिस गरेको थियो। कहिले? जनवरी 10, 1920मा, जसको हेडक्वार्टर कहाँ थियो? जेनेभामा थियो। तर सेकेन्ड वार त भयो, जब जर्मनीले पोल्यान्डलाई 1 सेप्टेम्बर 1939मा अट्याक गर्यो तब त के भयो? सेकेन्ड वर्ल्ड वार त सुरु भयो। भनेपछि त्यो जुन चाहिँ छ लिग अफ नेसन्स त्यस्तो सक्सेसफुल भएन। त्यो सक्सेसफुल नहुनुको कारण के थियो होला त? मेन त्यो जुन चाहिँ अर्गनाइजेसन थियो त्यसमा जति पनि मेन कन्ट्रिजहरू थियो उनीहरू मेम्बरसिप छोडिदिए। रसिया, इटली, जापान यिनीहरूले मेम्बरसिप छोडे भने तपाईँको चाहिँ अमेरिका यसमा मेम्बरै थिएन। संसारको सबभन्दा खतरनाक अथवा सबभन्दा तपाईँको चाहिँ स्ट्रङ कन्ट्री नै यसको मेम्बर नभइसकेपछि तपाईँको चाहिँ यो के भयो, सक्सेसफुल हुन सकेन। त्यसपछि युनाइटेड नेसन्सको चाहिँ इस्टाब्लिस भयो 24 अक्टोबर 1945मा। बुझ्नुभयो? नेपालले यसको मेम्बरसिप कहिले पाएको? डिसेम्बर 14, 1955मा अन्डर प्याकेज डी। सबै कुराहरू लेख्नेछौँ है। So this is the most के भन्ने यसलाई, most powerful organization of UN, Organization of world, Organization of World. यसको हेडक्वार्टर कहाँ छ होला? Headquarter in New York, USA. Members, total members 193. Laos, South Sudan. South Sudan त बनेकै 2011मा, त्यही भएर लास्टमा आएको। तर क्यापिटल एन्ड करेन्सीको नानी त्यो आउँछ त बाबा है, यो क्यापिटल एन्ड करेन्सीको पछि आउँछ है, नोटमा आउँछ, टेन्सन लिनु पर्दैन समृद्धि। ओके ठिक छ, भेरी गुड। ल लास्ट ब्याङ्क साउथ सुडान 2011मा, ल मेम्बर्स 193। त्यसपछि अझै कुराहरू गर्ने भने तपाईँको चाहिँ अब यसको बारेमा युनाइटेड नेसनको बारेमा अझै कुरा गर्ने भने तपाईँ चाहिँ के रहन सक्छ भन्दाखेरि यसको अब्जेक्टिभ लेख्नु होला। Objective maintain peace, maintain peace and flourish brotherhood, flourish brotherhood. युएनबाट कस्तो क्वेसन आएको छ थाहा छ? यो युएन छ नि, तिमीहरूले देखेछौ नि, समृद्धि हुन्छ पछि हेर्नु होला है नोटमा। यो युएनमा यो देखेछौ, यो के को लिफ हो भनेर सोधिएको छ क्वेसन। के को लिफ हो बाबा? ओलिभ लिफ है। यो के को लिफ हो? Olive leaf. यसले के डिनोट गर्छ? ओलिभ पिस, शान्तिको प्रतीक, डिनोट्स पिस। ओलिभ भनेको थाहा छ? जैतुन, नेपालीमा जैतुन भन्छ है। ल नेपालीमा जैतुन भन्छ, ओलिभ लिफ। ओके, यो चाहिँ ख्याल गर्नु होला। ल यस्तो यस्तो क्वेसन पनि आएका छन्। अगाडि बढौँ, म लेखाइदिन्छु बाबा। 1955मा नेपाल त आएकै छैन त, भर्खर त युनाइटेड नेसनमा छिरेका छौँ है। December 14 Nepal being 72nd member, 72nd member Nepal बनेको थियो है। ल अगाडि बढौँ। 147 त डब्लुटिओ को हो त। League of Nations, League of Nations भन्ने बित्तिकै युएन इस्टाब्लिस हुनुभन्दा अगाडि के थियो? लिग अफ नेसन्स थियो। यसका कतिवटा मेम्बर्सहरू थिए? यसका 63 मेम्बर्सहरू थिए। सानो अर्गनाइजेसन थियो र थिएन, यसमा 63 मेम्बर्स थिए। 42 त यसका फाउन्डिङ मेम्बर्स नै थिए। तर तपाईँको चाहिँ यो चाहिँ तपाईँको फेल भयो, it couldn't stop Second World War है। ल League of Nations established on 10 January 1920 under leadership of, कसले इस्टाब्लिस गर्ने भनेर भन्यो भनेर नि तपाईँले याद गर्नु होला, वुड्रो विल्सन, वुड्रो विल्सन। अब सर यिनी को हुन् भन्नु होला, प्रेसिडेन्ट अफ युएसए। अब तपाईँलाई यो अर्को पनि यहाँ भयो हेर्नुहोस् है, के सर फर्स्ट वर्ल्ड वारमा युएसका प्रेसिडेन्ट को हुनुहुन्थ्यो भनेर क्वेसन सोध्यो भने के भयो? वुड्रो विल्सन। यसरी जान्ने हो है। त्यसपछि फर्स्ट वर्ल्ड वारमा युएसए को प्रेसिडेन्ट किनको पावरफुल कन्ट्रीको त याद हुनु पऱ्यो नि, को थियो भन्दाखेरि वुड्रो विल्सन। ठिक छ। ल जी अरू कुरा हेर्ने भने तपाईँको चाहिँ लिग अफ नेसन्सको बारेमा हेर्ने भने total members 63, headquarter Geneva, Geneva Switzerland. यसमा फेरि तपाईँ चाहिँ अब बनाउने चाहिँ यही मान्छे वुड्रो विल्सन, तर मेम्बर पनि को थिएन? अमेरिका थिएन। America was not member here, America was not member of League of Nations, LON लेखेँ। अर्को कुरा तपाईँलाई यहाँबाट अर्को क्वेसन पनि आउन सक्छ, युएनलाई पहिला, युएनको पहिलाको नाम के थियो भनेर सोधिन सक्छ, ए लिग अफ नेसन्स भनेर भन्नु होला है। हालाकि त्यस्तो त होइन, तर बाइचान्स सोधियो भने तपाईँ चाहिँ युएनलाई, युनाइटेड नेसनलाई पहिला के भनिन्थ्यो भनेर सोध्यो भने लिग अफ नेसन्स भनेर याद गर्नु होला है। त्यसरी क्वेसन सोध्यो भने त्यसकोमा पनि लिग अफ नेसन्स जोड्नु होला। क्लियर हुनुहुन्छ सबैजना यहाँसम्म लिग अफ नेसन्सको बारेमा?
सबैजना क्लियर हुनुहुन्छ यहाँसम्म? अब खासमा चाहिँ फर्स्ट वर्ल्ड वार भइसक्यो तब चाहिँ भर्सिलिज ट्रिटी साइन गरेको थियो कि। भर्सिलिज ट्रिटी साइन गरेको थियो कहिले भन्दाखेरि 28 जुनमा, 28 जुन या जुलाईमा 1919मा साइन गरेको थियो। तपाईँहरूलाई थाहा छ नि फर्स्ट वर्ल्ड वारको के के भयो, जर्मनीले हारेको थियो होइन। तपाईँको चाहिँ भर्सिलिज ट्रिटी साइन गरियो। हो, भर्सिलिज ट्रिटीको इम्प्लिमेन्टेसन लागू कहिलेदेखि गरियो भन्दाखेरि तपाईँ चाहिँ 10 जनवरी 1920बाट। त्यही लागू भएको दिनमा चाहिँ तपाईँको चाहिँ लिग अफ नेसन्सको इस्टाब्लिस गरियो। बुझ्नुभयो सबैजनाले? यति जान्नुहुन्छ है। अगाडि बढौँ है त। ल, steps taken for establishment of UN। अब युएन पनि एकै दिनमा त इस्टाब्लिस भएको होइन। लिग अफ नेसन्स कसरी फेल भयो? जसरी सेकेन्ड वर्ल्ड वार हुन थाल्यो तब फेल भयो है। सेकेन्ड वर्ल्ड वार कहिले तब चाहिँ सुरु भयो? तब चाहिँ 1 सेप्टेम्बर 1939मा। त्यो हामी सेकेन्ड वर्ल्ड वारमा पढ्छौँ, थोरै हिस्ट्री पनि पढ्दै जान्छौँ। अब यहाँबाट अगाडि बढौँ है त। ल सुन्नुहोस्, सुरुमा 1 जनवरी 1942मा लिग अफ, तपाईँहरूलाई थाहा छ युनाइटेड नेसनको नाम कसले दियो? यसको नाम युनाइटेड नेसनै राख्नुपर्छ भनेर कसले भन्यो? नाम त जे राखे पनि हुन्थ्यो नि, युनाइटेड नेसनै नाम राख्नुपर्छ भनेर कसले भन्यो? नाम राख्ने मान्छेको त नाम याद गर्नु पर्यो नि होइन। यिनी को थिए? Franklin Roosevelt. Franklin हजुर रुजवेल्ट। बाबु तिम्रो नाम के छ? बडा राम्रो छौ तिमी, बहुत खुसी लाग्यो। के छ नाम बाबु तिम्रो? के छ नाम? ए डराउनु पर्दैन, म केही गर्दिनँ, थाहा रहेछ त तिमीलाई भनेर नि खुसी लाग्यो। ल सुरु गरौँ है त। फ्रेङ्कलिन रुजवेल्टले 1 जनवरी 1942मा के गर्नुभयो? नाम राख्नुभयो कि अब आउने अर्गनाइजेसनको नाम के राख्नुपर्छ? युनाइटेड नेसन्स राख्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि कुनै पनि अर्गनाइजेसन बनिसकेपछि के बनाउनुपर्छ? त्यो अर्गनाइजेसनको पोलिसिजहरू के हुन्छ, अब्जेक्टिभहरू के हुन्छ, के के काम गर्ने हो, कसरी काम गर्ने हो, अर्ग्यान्सहरू के के बनाउने हो, त्यसको बारेमा डिसाइडिङ कहाँ भयो भन्दाखेरि तपाईँको चाहिँ डम्बरडन कन्फरेन्स, डम्बरडन ओक्स कन्फरेन्स भन्छ। डम्बरडन भन्ने ठाउँमा भएको, कहिले भएको भन्दाखेरि 1944मा है। तपाईँको चाहिँ अगस्तदेखि अक्टोबर 1944मा चाहिँ डम्बरडन ओक कन्फरेन्स हुन्छ। त्यहाँ चाहिँ अब नयाँ अर्गनाइजेसन बनाउँदैछौँ, यसमा चाहिँ यो यो संस्थाहरू बनाउनेछ, यसको काम यो हुनेछ, यसको अब्जेक्टिभ यो हुनेछ, यसमा कामहरू यसरी हुनेछ, पोलिसिसहरू यस्तो बनाउनेछौँ, यसको पर्पज यो यो हुनेछ, त्यो खाका तयार गरियो। हामी कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस गऱ्यो भने त्यही गर्छ कि गर्दैन? यो यो काम गर्ने, यस्तो यस्तो गर्ने होइन, डिसिजन मेकिङ यसरी गर्ने, त्यो सबै डिसाइड कहिले भयो भन्दाखेरि तपाईँको चाहिँ डम्बरडन ओक्स कन्फरेन्स युएसएमा भएको। त्यसपछि तपाईँहरूले भिटो कन्ट्रिज भनेर सुन्नु भएको छै भएको छैन? अहिले कोही भाइ बहिनीहरूले सुन्नुभएको छ भिटो कन्ट्रिज भनेर? भिटो पावर कन्ट्रिज भनेर सुन्नुभएको छ? USA, Russia, France, China, UK सुन्नुभएको छ कि छैन? भिटो कन्ट्रिज जोसँग भिटो पावर छ। भिटो पावर भनेको कुनै पनि कुरा सेक्युरिटी काउन्सिलमा गर्ने कि नगर्ने, यदि त्यो कन्ट्रीले भिटो युज गर्यो भने त्यो कुरा हुँदैन। जस्तो रसियाले के गर्यो? युक्रेनमाथि आक्रमण गर्यो। तपाईँलाई त थाहा छ यो कुरा, 2022मा भएको हो कि होइन वार? भयो। अब के गर्यो अमेरिकाले? यो वार त रोक्नु पर्यो भनेर के गर्यो? प्रस्ताव ल्यायो डिस्कसनको लागि युएनमा। त्यसपछि तपाईँको चाहिँ रसियाले के गर्यो? के को वार रोक्ने, मेरै एगेन्स्टमा तिमीहरूले चाहिँ यस्तो गुटबन्दी गर्ने भनेर उसले के गर्यो? भिटो युज गरिदियो। त्यो डिस्कसन भयो, भएन। This is the veto power. फेरि अर्को इक्जाम्पल दिन्छु। गाजा र प्यालेस्टाइन, गाजा र तपाईँको चाहिँ इजरायलको वार त तपाईँहरूले सुन्नुभयो होला, भर्खर भर्खरको सुन्नुभएको छ कि छैन? केटाहरूले त सुने होला, बाबुहरूले त, नानीहरूले नसुने पनि सुनेको छ है। अब गाजामा वार भयो, 2023बाटै वार चलिरहेछ, गाजा वार चल्यो। अब के भन्यो अरू कन्ट्रीहरूले, रसिया चाइनाले यो त वार रोक्नुपर्छ भनेर प्रस्ताव ल्यायो। अमेरिकाले के भन्यो? अमेरिका त अब इजरायलको साथी, के को वार रोक्ने नि? भिटो, नो वार रोक्ने। बुझ्नुभयो भिटो पावर भने के रहेछ? This is the ultimate power. कुनै कुरा युएनमा डिस्कसन गर्ने कि नगर्ने, युएन सेक्युरिटी काउन्सिलमा डिस्कस गर्ने कि नगर्ने भन्ने पावर छ कुनै पनि प्रस्ताव। अब जस्तो मान्नुहोस्, कसैलाई पनि सेक्रेटरी बनाउनु पर्यो, मान्नुहोस् कसैलाई जस्टिस बनाउनु, मतलब अब युएनका जति पनि पावरफुल अर्गान्सहरू छ त्यहाँ कसैलाई चाहिँ तपाईँ चाहिँ भनौँ न चेयरपर्सन बनाउनु पर्यो, के बनाउनु पर्यो, त्यो कहाँबाट आउँछ? सेक्युरिटी काउन्सिलमा। अब यसलाई चाहिँ यो पोस्टमा राख्नु पर्यो भने त्यहाँ कसैले भन्यो मलाई त्यो मन पर्दैन यसलाई नगर्ने भनेपछि सिद्धियो। So that is a veto power. अब यो भिटो पावरको डिस्कसन कहाँ भयो भन्दाखेरि याल्टा कन्फरेन्स भन्ने अर्को कन्फरेन्समा हो। यत्रो कहानी भनेको यसैको लागि है। याल्टा कन्फरेन्स फेब्रुअरी 11 तपाईँको चाहिँ 1945मा याल्टा कन्फरेन्समा चाहिँ के भयो, को कोसँग चाहिँ यो भिटोका पावर कन्ट्रिज हुने थियो नि, भिटो पावर को कोसँग हुने, यही पाँचवटासँग हुने भनेर भन्यो। त्यसपछि अब सबै त भयो, संविधान हुनु पऱ्यो कि परेन? कुनै पनि संस्थाको यस्तो ठुलो संस्था छ, यसको त संविधान बनाउनु पर्यो, संविधान हुनु पऱ्यो कि परेन, कानुन हुनु पऱ्यो कि नै? त्यो कानुन बनाउने काम कहिले भयो भन्दाखेरि सान फ्रान्सिस्को कन्फरेन्समा भयो। कहिलेदेखि कहिलेसम्म? अप्रिल 25 देखि जुन 25 सम्म त्यो संविधान लेख्ने काम भयो। अब सर संविधान कसले लेख्यो, युएनको संविधान कसले लेख्यो भन्दाखेरि तपाईँ चाहिँ आर्किओल्ड म्याकलिस्तेज्यूले लेख्नु भएको। He was the poet, उहाँ पोइट हुनुहुन्थ्यो, अमेरिकन पोइट। उहाँले चाहिँ तपाईँको चाहिँ के लेख्नु भएको, यो संविधान लेख्नु भएको। सर संविधानको कुरा आयो, संविधानमा कतिवटा धारा छन्? There are 19 chapters and 111 articles, 111 articles छन् र 19 च्याप्टर्सहरू रहेका छन् है। यही कुराहरू अब हामी लेखौँ। बुझ्नुभयो सबैजनाले? मैले छोटो जे जे छ त्यो भनिदिएँ, म लेखाइदिन्छु, आजलाई यति नै गरौँ है। ल, सो युएनलाई के गर्यौँ, पहिला त तपाईँको चाहिँ 1 जनवरी 1942मा United Nation name was given by Franklin Roosevelt. अब फ्रेङ्कलिन रुजवेल्ट को हुनुहुन्थ्यो? युएसका प्रेसिडेन्ट हुनुहुन्थ्यो फ्रेङ्कलिन रुजवेल्ट। सर यो सबै जान्नुपर्छ, जान्नुपर्छ। ए बाबा युएनको नाम कसले दियो भनेर आइदिन सक्छ। ल 1 जनवरीमा यो भयो। अर्को तब त्यो सबैभन्दा सुरुमा डम्बरडन ओक्स कन्फरेन्स, यो ठाउँको नाम हो है डम्बरडन भन्ने कन्फरेन्स। यो 1944, धेरै याद गर्नु पर्दैन, 1944मा भएको भनेर याद गर्नु होला। सो यसले के भन्यो तपाईँको चाहिँ प्रिन्सिपल्स, पर्पोज अनि अर्को के and objectives of UN decide गर्यो है, डिसाइडेड। त्यसपछि तपाईँको चाहिँ अर्को के भयो भन्दाखेरि याल्टा कन्फरेन्स, याल्टा कन्फरेन्स भयो 11 फेब्रुअरी 1945मा। के भयो भन्छ भन्दाखेरि यसले चाहिँ याल्टा कन्फरेन्सले तपाईँको चाहिँ Security Council was formulated. Security Council भनेको यो पाँचवटा डनहरू उनीहरूको चाहिँ फर्मुलेट गरियो। Then अर्को भनेको San Francisco conference, San Francisco conference यो कहिलेदेखि भयो? 25 अप्रिलदेखि 25 जुनसम्म तपाईँको चाहिँ भयो सान फ्रान्सिस्को कन्फरेन्स। यसले के गर्यो भन्दाखेरि charter of UN was written, charter लेखियो। अब यो चार्टरमा के के छ, कसले लेख्यो? Written by Archibald MacLister, Archibald McAllister, ठिक छ। यसमा के के छ? 19 च्याप्टर्सहरू छ, 111 आर्टिकल्स छ। यो 111 आर्टिकल्स चाहिँ एकदमै याद गर्नु है। अब संविधान त बन्यो, संविधानमा हस्ताक्षर गर्नु पर्यो। फर्स्ट कन्ट्री कसले हस्ताक्षर गर्यो त चार्टरमा? So China was the first country. So China was first country. आजको दिनको ताइवान है। त्यतिखेर रिपब्लिक अफ चाइना थियो।
अहिले त पिपुल्स रिपब्लिक अफ चाइना छ, त्यतिखेर रिपब्लिक अफ चाइना थियो, आजको दिनमा त्यसलाई चाइना। खासमा यो दुईटा नेता हुन्, अब म ठ्याक्क अब यो हिस्ट्रीमा जानुपर्छ, दुईटा नेता हुन्, दुईटा पार्टी थिए। त्यो तपाईँको चाहिँ जुन चाहिँ थियो रिपब्लिक अफ चाइना भन्ने, त्यो रिपब्लिक अफ चाइना हटेर अहिले कहाँ गएको छ? ताइवान बनिएको छ है। ल त्यही भएर चाइना नै भनौँ, China first country to sign. अनि अब यो त फर्स्ट कन्ट्री भयो, 51st country, किनकि 51 फाउन्डिङ मेम्बर छ। 51st country was Poland. कहिले साइन गरेको? 15 अक्टोबर 1945। चाइनाले कहिले साइन गरेको? भोलिपल्टै 26 जुन 1945 है। भोलिपल्टै चाइनाले भोलिपल्टै साइन गरेको, पोल्यान्डले भने 15 अक्टोबरमा। त्यसपछि 15 अक्टोबर हो है। त्यसपछि तपाईँको चाहिँ युएनको इस्टाब्लिस कहिले भयो भन्दाखेरि सबै फाउन्डिङहरू मेम्बर्सहरूले साइन गरिसक्यो। फाउन्डिङ मेम्बर्स कतिवटा? 51 है, यो कुरा ख्याल गर्नु। सबै फाउन्डिङ मेम्बर्सहरूले साइन गरिसकेपछि युएनको इस्टाब्लिस भएको थियो। So UN came into effect on 24 October 1945। ल त्यही भएर यही 24 अक्टोबरलाई के भन्छ? युएन डे भनेर पनि चिन्छौँ हामी। युएन डे कहिले हो भनेर सोध्दैला फेरि 24 अक्टोबर। ल बुझ्नुभयो सबैजना भाइ बहिनीहरूले, राम्रोसँग बुझ्नु भएको छ पढेको? अब जिके यस्तै छ, नयाँ नयाँ कुराहरू सिकिन्छ, रिभाइज गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ, तर बिस्तारै पढ्नु होला है। बुझ्नु भएको छ? बुझ्नुभयो सबैजनाले? पढेको बुझ्नु भएको छ? ल ल अब सर यो सबै याद गर्नुपर्छ, बिल्कुलै याद गर्नुपर्छ, यसमा कुनै दोबारै छैन, कुरै उ छैन है। भोलिको दिनमा हामी नेपालले कसरी मेम्बरसिप पायो, नेपालले मेम्बरसिप पाउँदाखेरि के के स्ट्रगल गर्नु परेको थियो, अरू युएनका कतिहरू अर्ग्यान्स छ, 6वटा अर्ग्यान्सहरू छ, 6वटा अर्ग्यान्सहरूको बारेमा पढ्छौँ, युएन सेक्युरिटी काउन्सिलको बारेमा पढ्छौँ, युएन ट्रस्टिसिप काउन्सिलको बारेमा पढ्छौँ, इकोनोमिक एन्ड सोसियल काउन्सिलको बारेमा पढ्छौँ, जनरल एसेम्ब्लीको बारेमा पढ्छौँ, सेक्रेटेरिएटको बारेमा पढ्छौँ, नेपालले मेम्बरसिप पाएको कुराहरू गऱ्यौँ, आइएमएफको कुरा गर्छौँ, वर्ल्ड ब्याङ्कको कुराहरू गर्छौँ। धेरै छ पढ्नलाई है। ल धेरै एकै दिनमा पढ्यो भने चाहिँ फेरि हेभी हुन्छ। मैले यति नै पढाएँ आजको दिनमा है। सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मेबी भोलि पनि सायद म नै आउँछु होला, किनभने सुनिल सरको हेल्थ ठिक छैन, हरि सरलाई मैले भनेको हरि सरले आइतबार सोमबार गरौँ भन्नुभएको छ है, अनि राजीव सरको पनि हेल्थ ठिक छैन, जसको कारणले म नै तपाईँहरू अगाडि आइरहेको छु। So this is the way we are. अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि अहिले सबै सरहरू आउनुपर्ने आउन सक्नु भएको छैन, बट आइतबारदेखि तपाईँहरूको क्लास सुचारू हुन्छ है। ल तबसम्म हामी जिके नै पढौँ, के छ र जिके त्यसै पनि पढ्नै पर्छ। र जति पनि भाइ बहिनीहरू अहिलेसम्म एडमिसन लिनु भएको छैन, तिमीहरूको साथीहरू हुनुहुन्छ भने छिटो छिटो एडमिसन गर्न लगाऊ। सर त्यो फ्ल्यागहरू छ नि त्यही पढाउनु एक फेर फ्ल्यागहरू, आयुष के भन्नु खोजेको फ्ल्याग है, गेट एडमिसन सुन है, यो तिमीहरूलाई थाहा छ कहाँनिर कन्ट्याक्ट गर्ने यो हो। सो छिटोभन्दा छिटो एडमिसन गर्दा हुन्छ। सर आजको क्लास यति नै गरौँ है। फ्ल्याग भनेको के छ र? ए फ्ल्याग, यो ओलिभको फ्ल्याग भनेको यो फ्ल्याग, यो ओलिभ लिफ हो, यसलाई तपाईँको चाहिँ डिनोट गर्छ यसले पिस। यो फ्ल्याग कसले डिजाइन गरेको होला कसैलाई थाहा छ? अब यत्रो त कुरा गऱ्यौँ, फ्ल्यागको पनि डिजाइन गरेछ। जसरी तपाईँको चाहिँ हाम्रो कसले सार्कमा कसले गर्नुभएको थियो? शैलेन्द्र महर्जन, याद गर्नुभएको छ, शैलेन्द्र महर्जनले गर्नुभएको। अब यतापट्टि युएनको कसले गर्नुभयो होला? डोनाल्ड म्याकलाफ्लिन है, उहाँको नाम पनि लेखिदिउँ, डिजाइन बाई एम्बलम है, emblem of UN design by Donald McLaughlin। ल जी यो पनि याद गर्नुहोस् ल। युएनको फ्ल्याग त छ, कसले डिजाइन गर्यो यस्तो इम्पोर्टेन्ट फ्ल्याग है, कसले डिजाइन गर्यो भन्दाखेरि डोनाल्ड म्याकलाफ्लिन। अब यसमा अर्को नाम पनि आउँछ, ओलिभर लिङ्कन लन्डक्विस्ट भन्ने नाम पनि आउँछ, किनकि यो जुन चाहिँ टिममा हुनुहुन्थ्यो उहाँको लिडर भनेको ओलिभर भन्ने हुनुहुन्थ्यो, ओलिभर लिङ्कन लन्डक्विस्ट है। कतै कतै यो मान्छे पनि नाम लेखिया छ। सो यो चाहिँ लिडर हुनुहुन्थ्यो, टिम लिडर चाहिँ यो हुनुहुन्थ्यो, तर डिजाइन गर्ने व्यक्ति चाहिँ डोनाल्ड म्याक्लफलिन हुनुहुन्थ्यो है। ल बुझ्नुभयो सबैजना भाइ बहिनीहरूले, आशा छ यसरी नै पढ्छौँ हामी है, यसरी नै पढ्ने हो हामीले है। म तपाईँहरूको अगाडि हुन्छु, यसरी नै आउँछु र हामी यसरी नै जिके पढ्छौँ। एकदमै तपाईँले यो यतिको जिके पढ्नुभयो भने तपाईँ यदि पछि लोकसेवामा जानुहुन्छ भने नायब सुब्बा र खरिदारको लागि यति जिकेले काम गर्छ। तथा कुनै संस्थानहरूमा जानुहुन्छ, ब्याङ्किङमा जानुहुन्छ भने पनि त्यता पनि जिके छ भने मैले जति पनि जिके पढाउँछु तपाईँलाई जिकेमा, मतलब यो सिम्याटमा तपाईँलाई यो जिकेले काम गर्छ। तपाईँले यसमा थपथाप थोरै थोरै थप्नुभयो भने तपाईँलाई यति जिकेले काम गर्छ है। सिर्फ त्यही भएर यो जिके भनेको सिर्फ यसमा मात्र नभएर तपाईँ पछि कुनै पनि संस्थानमा जानुहोस् है, संस्थानहरू थुप्रो छ, खानेपानी संस्थान छ होइन, नेपाल टेलिकम छ, यतापट्टि तपाईँ जानुहुन्छ जागिरको लागि होइन, त्यसपछि नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स छ, यसमा पनि जानुहुन्छ। अथवा तपाईँ चाहिँ भोलि अब नायब सुब्बा खरिदार होइन प्रदेश स्तरीय जानुहुन्छ, या ब्याङ्किङमा जानुहुन्छ, तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा जानुहुन्छ, या तपाईँ चाहिँ एडिबिएलमा जानुहुन्छ, सबैमा जिके दिनै पर्छ। यतिको जिकेले तपाईँलाई मोटामोटी काम गर्छ। ओके, ल आजको सेसनमा मैले यति नै गरेँ। फेरि हामी भोलि भेट्छौँ है। भोलि फेरि हामी नेपालले युएनमा मेम्बरसिप यति जिकेले पुग्छ तपाईँलाई। यसमा अझै थपथाप गर्नु होला, अझै थपथाप गरेर पढाइदिनु भने म थपथाप गरिदिन्छु। मैले अहिले सिम्याटलाई मात्र गराएको छु, अझै थपथाप गरिदिनु सर, मलाई खरिदारलाई पनि यसले हुन्छ तपाईँ है। ल खरिदारको भ्याकेन्सी तिम्रो निस्किन्छ माघमा है, तिम्रो खरिदारको भ्याकेन्सी माघमा निस्किन्छ। त्यतिखेरसम्म तिमी 18 वर्ष पुरा भएको हुनुपर्छ र तिम्रो 12को रिजल्ट आएको हुनुपर्छ है। ल त्यतिखेर इक्जाम दिन्छु भन्दा पनि यति जिकेले तिमीलाई काम गर्छ, यो त एक वर्षसम्म रहन्छ तिम्रो है। ल यति भन्दा आजको सेसनबाट म बिदा माग्छु र यो हाम्रो प्राइस छ। कोही पनि भाइ बहिनीहरू अझै जोडिएका छैन भने छिटो जोडिनु है, हाम्रो सिट भर्दै।